आजको राशिफल। मेष राशि।
मेष राशिका लागि पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ।
वृष राशि।
वृष राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ।
मिथुन राशि।
मिथुन राशिका लागि आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। घरमा सुख समृद्धि बढ्नेछ। बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि केही कामका अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त लाभ हुने योग छ। आर्थिक अभावले भने अलि सताउनेछ। व्यवसायमा केही उतार चढाव आउला। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ।
सिंह राशि।
सिंह राशिका लागि मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। नोकरी प्राप्त हुने सम्भावना छ।
कन्या राशि।
कन्या राशिका लागि कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ।
तुला राशि।
तुला राशिका लागि आजका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्दा बढ्दै केही सावधानी पनि अपनाउनुहोला। साथै धनजनको पनि आर्जन होला। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। यात्राको योग रहेको छ। पठन पाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्मित तुल्याउन सकिनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नु पर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान हुनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। तपाईँको विचारलाई धेरैले मन पराउनेछन्। नाता गाँस्नेहरूले केही दुःख दिन सक्छन्। यो कुरा विचार गर्नुहोला।
धनु राशि।
धनुराशिका लागि समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुने सम्भावना छ। प्रयत्न गर्नुहोला। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। रोकिएका काममा दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
मकर राशि।
मकर राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ। कृषि र पशुपालनबाट फाइदा होला। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्।
कुम्भ राशि।
कुम्भ राशिका लागि अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही नराम्रो होला।
खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल असार महिनाको 7 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 21 तारिक ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सिद्धि योग र गरकरण। सिंह राशिमा चन्द्रमा। विशेष काम गर्ने राम्रो समय अभिजित मुहूर्त पर्दैछन्। बिहानको 11 बजेर 37 मिनटदेखि मध्याह्न 12 बजेर 33 मिनटसम्म। ब्रह्म मुहूर्त बिहानको 3 बजेर 43 मिनटदेखि 4 बजेर 22 मिनटसम्म पर्दैछन्। राहुकाल खराब समय दिउँसोको 5 बजेर 16 मिनटदेखि साँझ 7 बजेर 43 सेकेन्डसम्म र यमगण्डक काल मध्याह्न 12 बजेर 5 मिनटदेखि दिउँसो 1 बजेर 49 मिनटसम्म। गुलिक काल दिउँसोको 3 बजेर 33 मिनटदेखि बेलुका 5 बजेर 16 मिनटसम्म। सँगसँगै अन्य जानकारी पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।